गाउँको स्कुल रित्तो भयो, सहरतिर गुणस्तर खोज्दै पस्न थाले गाउँलेहरू।
पढाइ छैन? के हो त? पढाइ छैन? खोइ सरहरू आएको छैन? नै आफैले पढाएको स्कुल छोडेर बोर्डिङमा भर्ना गर्दै गरेको बाहिर आइसकेको छ। पढाइराखेकै सर म्याडमहरूले आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाएर आफूले यहाँ पढाएको हो र? दर्शकबिन हेर्नुहोस् त, हाम्रो सरकारी लगानीमा बनेका यी बिल्डिङहरू कति राम्रा देखिएका छन्। बोर्डिङभन्दा कम छैन यी बिल्डिङहरू। तर यो बिल्डिङ छोडेर गाउँका केटाकेटी किन सहर जान्छन्? साँच्चीकै गाउँका सरकारी स्कुलमा गुणस्तर छैन त? खास गरी शिक्षकहरूले आफैले पढाएको स्कुल छोडेर बाहिर बोर्डिङमा लान पाइन्छ त? तपाईँ बिबी सङ्घको अध्यक्ष, कति वर्ष हुनुभयो तपाईँले यहाँ बिबी सङ्घमा रहेर?
हजुर, एक वर्ष।
एक वर्ष हुनुभयो होइन त?
हजुर,
भनेपछि यदि यो स्कुलमा पढाइराख्ने सर म्याडमहरूको विद्यार्थी आफैले पढाएको विद्यालय छोडेर अरू बाहिर लानु भनेको त स्वत आफूले पढाएको यो शिक्षक आफूले टिचिङ गरिरहेको त्यो प्रक्रिया चाहिँ गुणस्तर छैन भन्ने स्वत प्रमाणित हुन्छ। त्यो प्रक्रिया त्यो भएकै हो भने त, यदि भएको हो भने चाहिँ भोलिका दिनमा आजको यो निर्णयले चाहिँ के के कस्तो निचोड ल्याउला, केही भन्न मिल्छ?
उहाँहरूलाई सकेसम्म कि तपाईँहरूले विद्यालयमा पाठ्य पढाउनको निम्ति छोड्नुहोस् या त तपाईँको विद्यार्थी यहाँ ल्याउनुहोस् भन्ने।
दर्शकबिन नमस्कार। दर्शकबिन, तपाईँ मेरो पछाडिको ब्याकग्राउन्ड हेरिसके पछाडि थाहा पाइसक्नु भएको छ मैले कस्तो खालको भिडियो बनाएर आएको छु भन्ने कुरा। दर्शकबिन, पछिल्लो समय गाउँबाट सहर जाने, बसाइ सरेर जाने, छोरछोरी पढाउने जाने बिकबिकीहरू धेरै भइसकेको छ। आजको यो अवस्थामा आखिर किन जाँदैछन् गाउँबाट सहर? गाउँमा किन गुणस्तर भएन? यो स्कुलमा कति छन् त आज विद्यार्थी? अहिलेसम्म जुन हाम्रो वैशाख 7 गतेसम्म भर्ना अभियान थियो, आज लगभग 14 गइसकेको छ। आज वैशाख 14 गइसकेको छ, आधा गइसकेको छ। त्यति जाँदाखेरि यहाँ भर्ना कतिजना भयो त? गुणस्तर कस्तो छ? कति मान्छेहरू गइसके अथवा कति ल्याए त यो स्कुलमा भर्नका लागि, नयाँ भर्ना भन्ने विषयमा मैले छोटो कुराकानी गर्नका लागि यो स्कुलमा प्रवेश गरेको छु। भिडियोलाई फलो गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पढाइ छैन? के हो त? पढाइ छैन? खोइ सरहरू आएको छैन? कतिजना छन्? 7जना। कति क्लास हो यो? कक्षा 7मा 7जना, कक्षा 8मा कतिजना हो? ए कतिजना छन् यहाँ आठमा? आठमा 8जना। ए टक्क हामी नयाँ हेड सरलाई आगमनसँगै यहाँ भिडियो बनाउँदैछौँ। दर्शकबिन, आज हामी मित्याल आधारभूत विद्यालयमा जुन वैशाख 7 गतेसम्म भर्ना अभियान थियो त्यो अभियान सकिएको छ। कतिजना भर्ना भए, कति गए, सोचेको भन्दा बढी भयो अथवा के हुँदैछ र हाम्रो यो नयाँ वर्षसँगै नयाँ हेड सरको पनि आगमन भएको हुनाले नयाँ जोससँग कसरी जोसमा दौडिरहनु भएको छ। सर, अहिले चाहिँ भर्ना अभियान सकिएको छ होइन? वैशाख 7 गतेसम्म भर्ना अभियान थियो, भर्ना अभियान सकिएको छ। कतिजना चाहिँ भित्रिआउनु भयो सोचेको भन्दा, अथवा कतिजना चाहिँ बाहिर गएको अवस्था छ यो स्कुलबाट चाहिँ?
अहिले लगभग तिनजना हो कि तिनजना जति बाहिर गएको छ।
हजुर,
अनि आठको त अब 8 पास भएर जानेहरू त जाने नै भयो।
हो भनेको
त्यसपछि बाँकी चाहिँ यो हाम्रो यो विद्यालय क्षेत्रभित्रको भाइ बहिनीहरू चाहिँ लगभग भर्ना भएको छ।
खास गरी अहिले चाहिँ छोराछोरीलाई गुणस्तर, शिक्षाको गुणस्तर खोजेर गाउँबाट सहर जाने लैजाने प्रक्रिया चाहिँ निकै देखिरहेको छ। यो स्कुलबाट पनि अहिले सोचेको भन्दा जुन मान्छेलाई हामीले रोक्नुपर्छ भन्ने 3जना बाहिरियो भन्नुभएको छ, त्यो कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
कारण त अब अहिलेको प्रायः चाहिँ इङ्ग्लिस मिडियम भनेर खोजिरहेको छ होइन। हामीले चाहिँ त्यो इङ्ग्लिस मिडियममा अहिलेसम्म गर्न सकिरहेको छैन। अहिलेसम्ममा त्यही इङ्ग्लिस मिडियम खोजेरै भइरहेको जस्तो मलाई लागिरहेको छ।
मैले चाहिँ अहिले यो प्रश्न किन गर्दैछु, किन म यो स्कुलमा प्रवेश गर्दैछु भन्ने एउटा कुरा पनि जानकारी पाएको छु मैले। यहाँ आफैले पढाउने छोरछोरी बोर्डिङमा लगाएर पढाइरहेका छन् रे। यहाँका मान्छेलाई चाहिँ बोर्डिङमा लान खोज्दाखेरि नदिने, तर यहाँका मान्छेले चाहिँ लान खोजिरहेको अवस्था छ अरे भन्ने प्रश्न चाहिँ जिज्ञासा चाहिँ गाउँकोले छोडिरहेको हुनाले, तपाईँ आफै हेड सर भएको हुनाले मैले यो प्रश्न गरिरहेको छु। खास यो कुरा सत्य हो कि के हो सर? यहाँ पढाइराखेकै सर म्याडमहरूले आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाएर आफूले यहाँ पढाएको हो र
अहिलेको मलाई खासमा सुरुमा चाहिँ जानकारी चाहिँ उहाँहरूले केही पनि गर्नु भएन। प्रशासनमा केही जानकारी चाहिँ मैले मेरो छोराछोरीलाई बाहिर लान्छु भन्ने कुरा प्रशासनमा चाहिँ जानकारी छैन होइन, र बाहिर लगेको भन्ने अहिलेसम्म भर्ना पनि भएको छैन होइन। त्यही भएर त्यसको बारेमा चाहिँ सोच्नुपर्छ।
भनेको सोध्नै पर्छ उहाँहरूसँग है।
हुन्छ।
खास गरी किनकि मैले यो भर्ना अभियान पनि सकियो, खास वैशाख 7 गते हुन त पछिसम्म पनि पाइन्छ, त्यो नपाउने होइन, तर प्रशासनको हिसाबले त 7 गतेसम्म मात्रै थियो।
हजुर, पैसा।
त्यो हिसाबले भर्ना भएका छन् कि नै त यहाँका पढाउने सबै सर म्याडमहरूको छोरछोरी भर्ना भएको कि नै? यहाँ जुन यो स्कुलमा पढाइ भएको जुन 8सम्म क्लास छ हुन्छ, त्यो क्लाससम्म पढाउन मिल्ने सर म्याडमहरूको छोरछोरी भर्ना भइसकेका छन् कि छैन अहिलेसम्म चाहिँ?
एकजना म्याडमको चाहिँ भर्ना भएको, तर अहिले चाहिँ स्कुलमा नआएको अवस्था छ।
हजुर।
तलतिर लगेर आउनु भयो, आएको छैन। अनि त्यसपछि एकजनाको चाहिँ म्याडमको चाहिँ बाहिर गइसकेको, यहाँ चाहिँ भर्ना भएको छैन, रामपुरतिर गएको भन्ने सुनेको छ।
तर त्यस्तो चाहिँ देखियो।
अनि
जस्तै यो गुनासो चाहिँ गाउँलेले छोडिरहेका थिए, हामीले पनि बाहिर लान खोजिरहेका थियौँ, तर हामीलाई रोक्यौँ। तर आफैले पढाएकै ठाउँमा आफ्नै छोरछोरीले रोक्न सकेको छैन, हामीलाई चाहिँ रोक्ने यो चाहिँ भएन नि। यहाँको गुणस्तर त आफैले आफैलाई पढाउने मास्टर मिसहरूलाई त ढुक्क छैन भने हाम्रो छोरछोरीलाई हामीले कसरी पढाउने भन्ने प्रश्न गरिराख्दाखेरि त तपाईँ अहिलेको नयाँ हेड सरको जुन युवाहरूले रोजेको सोचेको जस्तो हेड सर भएको हुनाले तपाईँको यो प्रति सोच चाहिँ के छ? भोलिका दिनमा यस्तै भयो भने चाहिँ के गर्ने, के हुने, के हुन्छ, यो स्कुलको हालत के होला, के सोच्नु भएको छ?
अब आज चाहिँ यसैको बारेमा चाहिँ मैले अभिभावक भेला राखेको छु।
ए हजुर।
त्यसपछि त्यसमा छलफल पनि हुन्छ। त्यसपछि अब निष्कर्ष के निस्किन्छ भन्ने कुरा हो।
ए भनेपछि यो यही विषय आज भनेपछि अभिभावक
त्यसको बारेमा चाहिँ छलफल चाहिँ हुन्छ। आजै अभिभावक भेला राखेको छ, त्यसको बारेमा पनि छलफल हुन्छ।
अभिभावक पक्कै पनि यस्तो पक्कै पनि यो स्कुलमा भएको छ भने तपाईँ आफै पनि युवाको भर्खरको युवाले चाहेको जस्तो हेड सर आएको हुनाले टाइट पक्कै पनि गर्नुहुन्छ। भोलिका दिनमा यस्तै यो स्कुलमा भयो भने तपाईँले पनि यो बाहिर जाने लाने जुन पढाइराख्ने आफ्नै छोरछोरीलाई लाने यो प्रक्रिया छ भने पक्कै पनि तपाईँहरूले यो विषयमा सोच्नुहुनेछ र सोच्नुहुनेछ पनि हामीले आश लिएका छौँ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यो क्लास भइरहेको बेलामा पनि हामीले डिस्टर्ब गरेँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। ल, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि यहाँसम्म आएर हाम्रो विद्यालयको बारेमा चाहिँ जानकारी दिन पाउँदाखेरिमा धेरै खुसी छौँ।
हजुर हजुर
तपाईँको यो युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ। भोलिका दिनमा यो स्कुल एउटा निस्दी गाउँपालिकाकै एउटा नमुनाको रूपमा हेर्न हामी चाहन्छौँ, किनकि भर्खरको युवा आएको छ, तपाईँले जस्तो आवश्यक पर्छ यो ठाउँबाट कुन आवश्यक पर्छ, ठाउँबाट घुलमिल त तपाईँ जेनेरेसनको हिसाबले पनि घुलमिल बढी गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि आशावादी धेरै छ गाउँसँग। यो स्कुल पक्कै पनि सुधार आउनेछ। हिजो जे जस्तो भए पनि त्यसलाई बिर्सेर अब हामी राम्रो गर्नुपर्छ भन्ने हिसाबले तपाईँ पनि आउनु भएको छ, काँधमा त्यति भारी बोकेर हिँड्नु भएको छ। तपाईँलाई अग्रिम शुभकामना। भोलिका दिनमा यो नमुनाको रूपमा स्कुल बनाउन सकियोस्, यही कामना गर्न चाहन्छु। हामी पनि तपाईँको ब्याक फोर्समा जे गर्न सक्छौँ, जे गर्नुपर्छ त्यो हामी पनि छौँ भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो छोरछोरीलाई यही आफैले पढाएको स्कुल छोडेर कुनै बोर्डिङमा लगेर पढाएको सुन्नमा आएको छ भने कस्तो खालको के हुन्छ? कानुनले पक्कै पनि यो कुरा शिक्षा शाखाले पनि निस्दी गाउँपालिकाको अथवा सम्बन्धित पालिकाको शिक्षा शाखाले पक्कै पनि यो विषयमा छलफल गर्नेछ। यो विषयमा के गर्दा हुन्छ भन्ने एउटा निचोड पक्कै पनि ल्याउनेछ। पक्कै पनि यो हुन्छ भने आफ्नो छोरछोरी यो आफूले पढाएको स्कुल छोडेर बोर्डिङ पढाएको छ भने यहाँ आफूले पढाएको स्कुल, आफैले पढाएको शिक्षा चाहिँ गुणस्तर छैन भन्ने पक्कै पनि यहाँबाट उदाहरण हुन्छ। यो पक्कै पनि हुन हुन्न, हुन पनि दिनुहुने छैन पक्कै पनि। दर्शकवृन्द, मैले योभन्दा अगाडि पनि तपाईँलाई बार बार भनिरहेको छु, गाउँबाट सहर लाने प्रक्रिया।
अझै प्रक्रिया के चलिरहेको छ, आफैले पढाइरहेको स्कुलमा छोडेर आफ्नो छोरछोरीलाई पढाइराख्ने सर म्याडमहरू चाहिँ बाहिर लाने प्रक्रिया चलिरहेको हुँदा आज अभिभावक सङ्घको अभिभावकको एउटा भेला राखिएको छ यही विषयमा रहेर, जुन कि गाउँमा आफ्नो छोरछोरीलाई बाहिर लान नपाउने गाउँका गाउँलेलाई तर पढाइराख्ने सर म्याडमहरूले चाहिँ बाहिर राखेको कुराहरू गुनासिएको हुँदाले मैले छोटो कुराकानी यहाँ स्कुलमा आएर रिपोर्टिङ गरिरहेको छु। मैले बीबी सङ्घको अध्यक्षलाई लिएर आएको छु। मैले छोटो कुराकानी जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँको शुभ नाम?
चेतबहादुर
तपाईँ बीबी सङ्घको अध्यक्ष।
हजुर।
कति वर्ष हुनुभयो तपाईँले यहाँ बीबी सङ्घमा रहेर?
एक वर्ष।
एक वर्ष हुनुभयो होइन त?
हजुर।
अहिले चाहिँ स्कुलमा यो जुन यो स्कुलमा मात्रै नभएर अरू स्कुलमा पनि निकै प्रक्रिया चलिरहेको छ। आफैले पढाएको स्कुल छोडेर आफ्नो छोरछोरीलाई बोर्डिङमा लगेर भर्ना गर्ने प्रक्रिया निकै चलिरहेको छ। यो स्कुलमा पनि यस्तो प्रक्रियाहरू भित्र आइरहेको गाउँलेले गुनासिएको हुनाले मैले यो छोटो रूप रिपोर्टिङ गरिरहेको छु। तपाईँ बीबी सङ्घको अध्यक्ष भएको नाताले यदि यो स्कुलमा यस्तै भएको छ भने तपाईँले के कदम चल्ने सोच गर्नुभएको छ?
यो कदम अब अगाडि आर्थिक वर्षदेखि सुरुवात धेरै वर्षदेखि त्यो सहर जाने काम भइरहेको छ यो मित्यालाबीमा पनि।
हजुर हजुर।
र यो वर्षमा पनि एक दुईजना शिक्षिकाहरूको विद्यार्थीहरू पनि गइरहेको भन्ने खबर पाइसकेपछि मैले आज अभिभावक भेला बोलाएको छु र सकेसम्म सबै अभिभावकहरूसँग छलफल गरेर जो कस्तो कदम चल्नुपर्ने त्यो कदम म चाल्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भनेपछि यदि यो स्कुलमा पढाइराख्ने सर म्याडमहरूको विद्यार्थी आफैले पढाएको विद्यालय छोडेर अरू बाहिर लानु भनेको त स्वत आफूले पढाएको यो शिक्षक आफूले टिचिङ गरिरहेको त्यो प्रक्रिया चाहिँ गुणस्तर छैन भन्ने स्वत प्रमाणित हुन्छ। त्यो प्रक्रिया त्यो भएकै हो भने त, यदि भएको हो भने चाहिँ भोलिका दिनमा आजको यो निर्णयले चाहिँ के के कस्तो निचोड ल्याउला, केही भन्न मिल्छ?
त्यसको लागि म यतिखेरै त भन्न सकिँदैन, त्यही पनि मैले सकेसम्म जो म्याडमहरूको विद्यार्थी छोराछोरीहरू जानुभएको छ उहाँहरूलाई सकेसम्म कि तपाईँहरूले विद्यालयमा पाठ्य पढाउनको निम्ति छोड्नुहोस् या त तपाईँको विद्यार्थी यहाँ ल्याउनुहोस् भन्ने सबै अभिभावकहरूले पनि मलाई साथ दियो भने म त्यतातिर लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर। एकदमै यो पक्कै पनि यदि आफूले पढाएको स्कुलमै आफ्नो छोरछोरी बाहिर पढाउने आफूले यहाँ पढाउने भएछ भने यो प्रक्रिया भएकै छ भने चाहिँ यो स्कुलमा पढाइको गुणस्तर छैन भन्ने प्रमाणित पक्कै पनि हुन्छ। जसरी अहिले तपाईँले भन्नुभएको छ यो प्रक्रिया पक्कै पनि प्रतिबद्धता गर्नुभएको छ, यो प्रक्रिया यो प्रतिबद्धता तपाईँले भयो भन्ने चाहिँ सुन्नमा आओस्, यही कामना गर्दै समय दिनुभयो। अब अभिभावक भेला सुरु हुन गइरहेको छ। अग्रिम शुभकामना, सफलताको शुभकामना गर्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।